नमस्कार दर्शक महानुभावहरू, भोलि गणतन्त्र दिवस अथवा जेठ 15 गते देशमा राजाको सत्ता चाहिँ ढलेको दिन अथवा जनताको छोरो देशको प्रमुख भएको दिन। यसमा हामी रोल्पामा बसोबास गर्ने केही नेतृत्वहरू अथवा शुभचिन्तकहरू, राजनीतिक कर्मीहरू अथवा व्यक्तिहरूसँग थोरै गणतन्त्र दिवसको बारेमा उहाँहरूको धारणालाई लिन गइरहेका छौँ। यसै सम्बन्धमा रोल्पा नगरपालिका निवासी एकजना नेकपा माओवादी केन्द्र समर्थक अथवा उहाँ पनि एकजना नेतृत्व हुनुहुन्छ, ऋषिराम रोका। उहाँको क्रान्तिको नाम आवेग हो, आवेग भनेर सम्पूर्णले चिन्नुहुन्छ। 10 वर्ष जङ्गलमा बसेर युद्ध पनि गर्नुभयो। गणतन्त्रको ठेकडा माओवादीले आफूले चाहिँ म हुँ भन्छ, फेरि पनि अब गणतन्त्र आइसकेपछि यतिका वर्ष भयो। गणतन्त्र दिवस भोलि हामी मनाउँदैछौँ। गणतन्त्रबाट आम व्यक्तिलाई चाहिँ यसको प्रभाव अथवा उनीहरूको जीवन रूपान्तरणको अथवा कुनै नेतृत्वको अथवा देशको यसले चाहिँ के के कुरामा चाहिँ सकारात्मक प्रभाव पार्यो, यो विषयमा थोरै कुरा राखिदिनुहोस् न।
अनि यो कुरा त राख्नुभयो। खास गरिकन यो लामो समयदेखि चाहिँ नेपालको चाहिँ इतिहासमा गणतन्त्रको चाहिँ को चाहना संविधान सभाद्वारा चाहिँ गर्ने भनेर चाहिँ अब नेपाली काङ्ग्रेसले 2007 सालको क्रान्ति पछाडि पनि उठाएको कुरा हो यो। र नेपालमा चाहिँ अब आन्दोलनहरू गर्दै जाँदाखेरि विभिन्न चाहिँ समय र सन्दर्भमा अब आन्दोलन पनि भए। यी समय सन्दर्भमा चाहिँ आन्दोलन हुँदै जाने क्रममा खास गरी यसको चाहिँ अब यी कुराहरू कतिपय अझलमा पर्दै गए पनि अब 2062-63 आन्दोलन जनयुद्धको जगमा जो आन्दोलन भयो, त्यसपछि चाहिँ अब नेपालमा चाहिँ एउटा पुरानो चाहिँ अब सामन्ती राज्य सत्ता भनेर चाहिँ चिनिएको राजतन्त्रको अन्त्य भएर अनि गणतन्त्रको स्थापना चाहिँ भएको छ। यो गणतन्त्रको चाहिँ अब हामी अहिले निकै वर्ष चाहिँ गणतन्त्र स्थापनापछि मनाउँदै आएका छौँ। यसमा खास गरिकन अब हामी यो गणतन्त्रको मुख्य एजेन्डा भनेको समानुपातिक, समावेशी र धर्मनिरपेक्षता भन्ने कुराहरू छन्। अब अहिले समानुपातिक, समावेशी र को कारणले अब मुख्यतया चाहिँ तपाईँको यो सयौँ वर्षदेखि चाहिँ थिचिएका मिचिएका चाहिँ त्यो वर्ग, तबका र जात जाति लिङ्गहरूको चाहिँ प्रतिनिधित्व भएर चाहिँ संसदको चाहिँ प्रतिनिधि अरे संसद यो व्यवस्था प्रतिनिधित्व गरेका छन्। र अहिले चाहिँ सबैले चाहिँ आफ्नो यो गणतन्त्र दिवस चाहिँ भव्य शानदार आफ्नो तह तबकाबाट चाहिँ मनाउँदैछन्। हाम्रा अब मुख्य कुरो चाहिँ हामी आफ्नो जनता समर्थक शुभचिन्तकले पनि यो गणतन्त्र मनाउनुपर्छ भन्ने चाहिँ हो र यसले सकारात्मक छ। तर अलिकति चाहिँ राजनीतिक रूपमा हेर्दाखेरि अहिले नेपालमा अब गणतन्त्र पछाडि चाहिँ अब जनताको जीवनको चाहिँ जो कुरा गर्नुभएको छ यो अलि त्यति चाहिँ सन्तोषप्रद चाहिँ देखिएको छैन। राजनीतिक चाहिँ डिरेलहरू भइरहेको छ। त्यस कारण यसमा अब यो गणतन्त्रप्रति चाहिँ अब शङ्का उपशङ्काहरू चाहिँ र गणतन्त्रै नरहने कि भन्ने चाहिँ टाइपको पनि चाहिँ यो प्रकारको पनि छ। अनि यो सन्देह चाहिँ प्रकट भइरहेको छ अहिले। त्यस कारण यसो चाहिँ नहोस् होइन। अब जो मुख्य क्रिएट भएको छ गणतन्त्रमा समावादी, समावेश, धर्मनिरपेक्षता, यसलाई चाहिँ अब राजनीति गर्ने राजनीतिक पार्टीका लिडरहरू, सत्तामा शासकहरूले राम्रो गराउनु भन्ने मेरा कामना हो, इच्छा आकाङ्क्षा हो। धन्यवाद।
अब यसमा थोरै कुरा राखिहालौँ। तपाईँले चाहिँ गणतन्त्रै रहन्न कि एउटा माओवादी समर्थक व्यक्ति जसले चाहिँ जुन गणतन्त्रको जन्म हामीले दिएको भन्नुभयो, फेरि पनि तपाईँमै पनि अलिकति आशंका के व्यक्त भयो भने गणतन्त्रै नरहने हो कि भन्ने खालको छ। अहिले राजावादीहरूले पनि भनिराखेका छन् कि यही जेठको 15 गते हामीले गणतन्त्र दिवसको दिन राजालाई चाहिँ पुनर्स्थापित गर्छौँ। यो कतै चाहिँ माओवादीको सोच भनौँ, रोल्पाली माओवादी भनौँ, अब केन्द्रको कुरा त अर्को कुरा भयो। अब यसमा के छ, यो गणतन्त्रै नटिक्ने कारणहरू के भए? गणतन्त्र चाहिँ उत्कृष्ट व्यवस्था हो अथवा गणतन्त्र हाम्रो देशको लागि चाहिँ आवश्यक हो भन्ने हिजोको दिनमा हुने, आजको दिनमा फेरि गणतन्त्र चाहिन्न भन्ने पनि एउटा माहौल बन्ने, यसमा खास कहाँनिर कमजोरी भयो? एउटा पार्टीको हिसाबमा, तपाईँको बुझाइको हिसाबमा रोल्पाको एउटा माओवादी कार्यकर्ताको हिसाबमा थोरै कुरा बोलिदिनुहोस् न।
होइन, यो जहिले पनि चाहिँ पुरानो सत्ताहरू त्यसपछि ढल्ने र नयाँ व्यवस्थाको सुरुवात गर्दाखेरि यस्तै यस्तै प्रकृतिको चाहिँ देखिन्छ। यो जस्तै कहिलेकाहीँ चाहिँ अब क्रान्तिकारीले जितेको अवस्थामा त यो सत्ता सरकार अगाडि बढ्दै जान्छ, अब अथवा प्रगतिशीलहरूको चाहिँ सरकार भनौँ होइन। तर कहिलेकाहीँ चाहिँ अब अर्को हामीले चाहिँ भन्ने गरेका छौँ नि, प्रतिक्रियावादीहरू पुरानो सत्ताका चाहिँ नायकहरूले फेरि अब प्रगतिशीलहरू क्रान्तिकारीलाई चाहिँ दमन गर्ने खाले भयो भने सत्ता पनि अब प्रतिक्रियावादी कहाँ पनि जान्छ, अब सत्ता उल्टिन सक्छ। जस्तै तपाईँको हामीले देख्यौँ नि 7 सालमा क्रान्ति काङ्ग्रेसले गर्यो, काङ्ग्रेसको नेतृत्वमा भयो, अनि 70 सालमा त अब राजाहरूले चाहिँ कु गरेर अब सत्ता चाहिँ लिए, अब उस्तै उस्तै भयो। अनि त्यसपछि 36को आन्दोलन भयो, अनि 46को आन्दोलन भयो, त्यसपछि अब त्यसमा चाहिँ सम्झौताहरू भए र 52 सालको जनयुद्ध सुरुपछि 53 62 63को आन्दोलनमा पनि अब अहिले चाहिँ मुखाकृति पनि प्रगतिशील चाहिँ क्रान्तिकारीको सत्ता जस्तो देखिने, तर अर्को तब्का दबेर रहेको तब्का छ जो हामी चाहिँ प्रतिक्रियावादी भनेर चाहिँ भनिरहेका छौँ, राजतन्त्रका चाहिँ हिमायतीहरू। अहिले चाहिँ अब हाम्रो यो प्रगतिशील भनिनेहरू देशभक्तहरूको जो सरकार भनिन्छन्, अब काङ्ग्रेस, माओवादी, एमाले होइन, अब यिनीहरूको चाहिँ को शासन सत्तामा सरकारमा चाहिँ को सबै चिज हेर्दाखेरि अलिकति जनताले जो अपेक्षा आकाङ्क्षाहरू छन् तिनीहरू यसैको क्रियाकलापद्वारा चाहिँ राजाहरू पनि फर्किने छ। मैले आफ्नो व्यक्तिगत रूपमा चाहिँ देखिन्छन् होइन, किन भन्दाखेरि जति पनि राजाहरू आउँछन् यिनी पार्टीको नै कारणले राजा फर्किन्छ, मेरो आफ्नो बुझाइमा त्यो हो। त्यस कारण अहिले चाहिँ अब नसकिने, अब यो इतिहासै नफर्किने भन्ने कुरो चाहिँ अलिकति चाहिँ असम्भव पनि त नहोला, तर सम्भव पनि हुनसक्छ कि। अब जस्तै विश्व इतिहासमा पनि अब क्रान्ति पछाडि प्रतिक्रान्ति, प्रतिक्रान्ति फेरि क्रान्तिहरूको चाहिँ धारहरू चाहिँ निस्किन्छन्। अब यो समाज यस्तै यस्तै गरेर बढ्छ, मेरो आफ्नो चाहिँ अब मेरो आफ्नो बुझाइमा। त्यस कारण अब फेरि हाम्रो चाहिँ देशमा क्रान्ति भयो, प्रतिक्रान्ति पनि हुनसक्छ, प्रतिक्रान्ति पछाडि पनि क्रान्ति पनि हुनसक्छ। अब यो हिसाबले जान्छ।
यसमा चाहिँ जस्तै गणतन्त्र ल्याउने पार्टीहरू अथवा दलहरू जति थिए अथवा नेतृत्वहरू हुनुहुन्थ्यो, उहाँहरूको कहाँनिर कमजोरी भएर अहिले यो अवस्था अथवा तपाईँको चिन्तनमा पनि अहिले चाहिँ यो प्रकारको राजा पनि आउन सक्छ, आउने ठाउँ पनि बनिसक्यो भन्ने तरिकाले आउनुभयो। यसमा कहाँनिर कमजोरी भइरहेको छ र त्यो नेतृत्वले कहाँनिर के गर्यो भने गणतन्त्र चाहिँ दिगो हुनसक्छ?
अब मैले चाहिँ भन्नुपर्दाखेरि अब जस्तै तपाईँको यो अहिले सरकारमा चाहिँ सरकारको जो छ नि, हामीले जो अलोकतान्त्रिक असंवैधानिक भन्ने चाहिँ तर्क चाहिँ अब राजनीतिक पार्टीहरूले गरिरहेछन्। जस्तै कि अब संसारमा नभएका परिघटना घटनाहरू पनि देखिएका छन्। जस्तै तपाईँको एउटा अहिले त अब हाम्रो संसदीय व्यवस्थामा विश्वमा चाहिँ पहिलो दोस्रो तेस्रो चाहिँ चौथो पाँचौँ चाहिँ दलहरूको चाहिँ हुन्छ। अब पहिलो दोस्रो चाहिँ सायद इतिहासमा कहिले पनि मिल्दैनन्, मिलेको जस्तो देखिँदैन, तर नेपालमा भइदियो 1 र 2 चाहिँ बनिएको छ होइन। अब प्रतिपक्ष चाहिँ न्यून छ नेपालको चाहिँ हेर्दाखेरि। अब 1 र 2 मिलिसकेपछि त झन्डै 2/3 बहुमत चाहिँ अब 1 र 2 को चाहिँ पार्टीको छ। त्यस कारण अब 3 4 को त एकदम न्यून छ कि। अब मेरो आफ्नो बुझाइ के अरे त्यसको हेर्दाखेरि माओवादी, नेकपा माओवादी र प्रतिपक्षहरू चाहिँ एकदम न्यून, एकदम कमजोर चाहिँ देखिन्छ होइन। त्यस कारण अहिले चाहिँ अब कहीँ न कहीँ त राजनीतिक रूपमा चाहिँ उनको चाहिँ आफ्नो आवाजहरू त हुन सक्छन्। अब बलियो सरकारको चाहिँ पार्टीहरूको अगाडि अब प्रतिपक्ष चाहिँ एकदम कमजोर देख्छु। यसले चाहिँ अब रोक्नै सक्छ भन्ने चाहिँ मैले देख्दैन। चाहियो भने चाहिँ आजको आज भोलिको भोलि चाहिँ चेन्ज हुनसक्छ परिस्थिति कि त्यो छ अहिले चाहिँ।
अब यसो छ नि त, हिजो माओवादीको एजेन्डा अनुसार अब गणतन्त्र पनि आयो। खासमा चाहिँ यो जो राज संस्था थियो सदियौँदेखि विकासको विरोधी यही हो, जनताको अधिकार यसले कुण्ठित गर्यो, त्यसकै लागि जनयुद्ध भयो, हतियार उठ्यो, अल्टिमेटली अब त्यसको गणतन्त्र पनि आयो।
हो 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 हो।
अहिले चाहिँ माओवादीको एजेन्डा गणतन्त्र अब जान सक्छ, हामी चाहिँ तेस्रो चौथो पार्टी भएको कारणले हाम्रो त्योमा चाहिँ हात छैन, अन्य दलको भयो भन्ने जो तर्क भयो नि, त्यो भएपछि के माओवादीको युद्ध 10 वर्ष जो गर्यो त्यो फगत थियो, त्यो गलत थियो, के छ तपाईँको संश्लेषण अहिले?
होइन, यसो हो कि जस्तै तपाईँहरूलाई पनि थाहा छ कि अब तपाईँको अब हिजो माओवादी लड्दाखेरि पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले अनि जो संसदीय व्यवस्थाको चाहिँ हिमायतीको रूपमा अभिव्यक्त थियो। अहिले अब माओवादी चाहिँ अब युद्ध चाहिँ लडिरहेको थियो होइन, क्रान्ति गरिरहेको थियो। त्यसैले स्पष्ट रूपमा हेर्दाखेरि काङ्ग्रेस र माओवादी अनि एमाले काङ्ग्रेस एकापट्टि, यता चाहिँ तपाईँको माओवादी, अनि यसको चाहिँ यस्तो अवस्था समाजको एउटा सिनहरू चाहिँ देखिन्थ्यो होइन, देखिएको इतिहासमा होइन। एक आपसका विरोधीहरू पनि हुन् होइन, एक आपसमा चाहिँ अब सङ्घर्ष पनि गरेका पार्टीहरू पनि। अब एउटा त माओवादीको कारणले अब अहिले राजा चाहिँ तपाईँको जनयुद्धको कारण त्यसैको चाहिँ एजेन्डाले चाहिँ अब राजा चाहिँ फ्याँकियो होइन। अहिले काङ्ग्रेस र एमालेहरूले अनि यदि चाहिँ चाहेको खण्डमा त राजा त त्यसै पनि फर्किने चाहिँ देख्छु मैले चाहिँ। अहिले चाहिँ तपाईँको यसो हेर्दाखेरि काङ्ग्रेस र अब अहिले पनि चाहिँ साँच्चै हेर्ने भनेदेखि माओवादीको अलिकति ढङढङटिकले गर्दाखेरि अथवा माओवादीको कारणले अहिले चाहिँ अब अलिकति राजा पनि अलिक पछि हटेको जस्तो देखिने हाम्रो सिनमा राजनीतिमा हेर्दाखेरि। तर अनि विगतमा हामीले हेऱ्यौँ नि 62-63 पनि राजा नेकपा एमाले माओवादी नेकपा एमाले र काङ्ग्रेसलाई त अब जेलै हाल्ने नजरबन्दजै राख्ने चाहिँ स्थिति चाहिँ थियो। अनि यतापट्टि चाहिँ अलिकति निस्किने आउँदाखेरि माओवादीकै कारणले हो, रोकिने पनि होइन। त्यस कारण अब यो यसो हेर्दाखेरि माओवादी चाहिँ अब अलिकति कमजोर चाहिँ भावनाले अब एजेन्डाको हिसाबले सशक्त होला, तर अब हिजो विगतमा अब जनयुद्ध गरियो, अब अनि जनयुद्ध गरेको गलती हो भन्ने चाहिँ म भन्न सक्दैन। किन भन्दाखेरि उसको एजेन्डा उसको चाहिँ स्थितिले गर्दाखेरि कमसेकम अहिलेको चाहिँ जो व्यवस्था छ अब जनयुद्धको जगमा के 62-63 आन्दोलनको कारणले नेपालमा समाधान समावेशी र धर्मनिरपेक्षता जो हामीले चाहिँ उठायौँ गणतन्त्रको कुराहरू त्यो आंशिक रूपमा चाहिँ परिवर्तन भए, प्राप्त भयो। तर जे सोचेको थियो त्यो स्थिति चाहिँ मैले देख्दैन होइन। त्यस कारणले पनि अब यो क्रान्तिकारी चाहिँ त्यो मलाई चाहिँ फगत जस्तो लाग्दैन होइन, अब अलिकति चाहिँ होइन।
अब यसमा ठिकै छ, तपाईँको तर्कलाई चाहिँ मैले नकार्न पनि मिल्दैन, आफ्नो तर्क हो। फेरि पनि अब यो परिवर्तनपछि भनौँ न गणतन्त्रपछि पनि पटक पटक माओवादी सत्तामा पनि छ। अब आम रूपमा यो यसको बेस भनेकै जनता हो, अथवा रोल्पा होला, रुकुम होला, अथवा डोल्पा होला, अरू पूर्व पश्चिमका विभिन्न गाउँहरू सङ्खुवासभा होला। फेरि पनि कुरा के हो भने अब सत्तामा बसिसकेपछि जनताको जीविकोपार्जन जनजीविकासँग सम्बन्धित कुराहरू चाहिँ माओवादीले पनि पुरा गर्न सकेन भन्ने आरोप छ नि त। त्यो कारणले गर्दाखेरि आखिरीमा जुन सरकार आए पनि अब यो त प्रगति त नहुँदो रहेछ, देश त गरिबै हुने रहेछ भन्ने आरोप पनि छ नि।
होइन, माओवादीको उसको बाध्यताहरू पनि छन्, उसको सीमाहरू पनि छन् होइन।
त्यसमा के छ तपाईँको?
माओवादी आफैले पनि चाहिँ के अब युद्धबाट चाहिँ सबै निमित्त नै गरेर जनवादी क्रान्ति सम्पन्न गरेर चिनको जस्तै चाहिँ व्यवस्था ल्याएको एउटा परिस्थिति बन्न सक्थ्यो। माओवादी पनि सम्झौताको राजनीति आउनुपर्ने भयो, सम्झौतामा त लेनदेन चाहिँ भयो। त्यस कारण माओवादीले जति अब जो एजेन्डाहरू छन् उसले चाहिँ जति उचालेको एजेन्डाहरू त्यसलाई पुरा गर्न सकेका छैन होइन, गर्न सक्ने स्थिति पनि छैन अहिले चाहिँ होइन। त्यस कारणले अब फेरि अब यो संसदीय व्यवस्थाभित्रमा अहिले गणतन्त्र संसदीय व्यवस्थामा जाँदाखेरि कतिपय मान्छेहरू चाहिँ फेरि अब यो पुरानै सत्ताको चाहिँ मा रोमलिएका छन्। त्यस कारण अलि त्यसको चाहिँ चरित्रले गर्दाखेरि तिनको चरित्र कारणले व्यक्तिगत रूपमा हेर्दाखेरि अब जनाधार पनि घटेको महसुस चाहिँ हुन्छ होइन, जनाधारहरू घटेको अनि कमजोर भएको जस्तै महसुस हुन्छ।
अब यसमा चाहिँ सरकार त तीन तहको छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार।
अनि त्यसमा
अहिले रोल्पाको परिवेशलाई हेऱ्यो भने रोल्पाका धेरै स्थानहरूमा धेरै पालिकामा चाहिँ माओवादीको वर्चस्व पनि छ। तर नेपालका भनौँ न स्थानीय तहको कुरा गर्दाखेरि स्थानीय सरकारलाई हेर्दाखेरि मोडेल रूपमा रोल्पाकै पालिकाहरूले चाहिँ गर्न नसक्नु अथवा यो चाहिँ सरकार सञ्चालनको लागि रोल्पाली नेतृत्व चाहिँ असक्षम भएको हो अथवा के कारणले चाहिँ यो कम्पिटिसनमा आउँदाखेरि देशको यसो फिगर हेर्दाखेरि पनि रोल्पाको पालिकाहरूमा एउटा चाहिँ करप्सनका कुराहरू पनि बेला बेला जोडिराख्ने, बेरोजगारका कुराहरू पनि जोडिराख्ने, अनि एउटा चाहिँ यसलाई चाहिँ एउटा सूचकमा हालेर हेर्दाखेरि रोल्पाका पालिकाहरू नमुना बन्न नसक्ने, के रोल्पाली नेतृत्व अथवा हिजो युद्ध लड्ने, युद्धमा सफल भएका ती कार्यकर्ताहरू अथवा योद्धाहरू यो अहिलेको सरकार सञ्चालनको लागि असफल भएको हो?
होइन, यसो के यो तपाईँको चाहिँ तर्क हुनसक्छ, मेरो आफ्नो तर्क हुनसक्छ यसको चाहिँ होइन, व्यक्ति विशेष पनि हुनसक्छ। अब जस्तै अब स्थानीय तहको तपाईँले करप्टेडको कुरो गर्नुभयो, रोल्पामा चाहिँ धेरै करप्टेड भए जस्तो देखिँदैन। अब अहिलेको चाहिँ त्यो बेरोजगारको चाहिँ पनि घटेको, विगतको केही समयदेखि यता चाहिँ बेरोजगार चाहिँ भएको घटेको, त्यो बेरोजगारको पनि एउटा सिस्टम होला होइन। अब समग्रमा हेर्दाखेरि देशको चाहिँ माओवादी जितेको गाउँपालिकाहरू फर्स्ट सेकेन्ड थर्ड जो सरकारी चाहिँ आँकडाहरूमा चाहिँ निकालिन्छ त्यो अनि नेपाल रोल्पाको त भएको छैनन्, तर समग्र चाहिँ रोल्पा चाहिँ हुन सकेनन्।
रोल्पाकै त भएन नि, हुन सकेन। रोल्पामा बस्दाखेरि रोल्पाको हुनुपर्थ्यो भन्ने हाम्रो चाहना हो, तर रोल्पामा हुन नसक्ने रोल्पाकै नेतृत्वले भन्दाखेरि रोल्पामा किन हुन सकेन तपाईँको विश्लेषण?
त्यो चाहिँ अब त्यो धेरै धेरै करप्टेड भएर चाहिँ तपाईँको अझैसम्म जेल जान सक्ने स्थिति चाहिँ जाने चाहिँ होइन।
होइन, करप्सनको कुरा गरे होइन, तर पनि त्यहाँ चाहिँ एउटा चाहिँ मतलब स्मुथली चाहिँ चलाउन सकेन भन्ने त देखियो नि, नेतृत्वमा समस्या छ भन्ने त देखियो नि।
अनि उनको क्षमता पनि होला, फेरि चाहिँ तिनीहरूको चाहिँ क्षमता पनि हुनसक्छ।
हो, त्यसो भए हाम्रा चाहिँ पालिका प्रमुखहरूको त्यो क्षमता छैन भन्न खोज्नु भयो तपाईँ?
जस्तै अब सत्ता चाहिँ परिचालनको सवालमा साथीहरूको चाहिँ अनुभवको कमी पनि हुनसक्छ त्यहाँ चाहिँ होइन। अब कतिपय अवस्थामा चाहिँ अपेक्षा गर्ने होइन, छलफल गर्ने। अर्को कुरा चाहिँ माओवादीमा म आफै खुलेर भन्दाखेरि माओवादीसँग चाहिँ सत्ता सञ्चालन गर्नको लागि यो व्यवस्थाको सत्ता सञ्चालन गर्नको लागि धेरै अनुभव छैन, त्यसमा साथीहरू त्यसमा फसिरहेको हो कि भन्ने चाहिँ मलाई लाग्छ होइन। तर त्यसमा पनि नराम्रो भएको चाहिँ खासै चाहिँ देखाएको छ जस्तो लाग्दैन तपाईँहरूको आफ्नै आँखाले हो।
अनि शान्ति प्रक्रियादेखि यति वर्ष भइसक्यो, अब अनुभव माओवादीले कति समयपछि ल्याउने हो त?
स्थानीय त दुइटा, स्थानीय त दुईवटा त हो नि, अहिलेसम्म 7-8 वर्ष त भयो स्थानीय तहको, तर त्यसमा पनि 5 वर्षपछि चेन्ज गर्नुपर्ने होइन हाम्रो स्थानीय तहको चाहिँ।
कति वर्ष तपाईँहरूलाई समय दिने हो ल भन्नु न।
अनि त्यो एक तह चाहिँ एउटा चाहिँ तह सुरुको चाहिँ एउटा 5 वर्ष एउटा चाहिँ अवधि सिद्धियो, अहिलेको चाहिँ अवधिको चाहिँ जो 5 वर्ष पछाडिको अवधि हो, अहिले अब 3-4 वर्ष चाहिँ अवधिमा पुग्दाखेरि मूल्याङ्कन गर्ने त करिब करिब आइसक्यो उहाँहरूको चाहिँ कार्य अवधिको चाहिँ हिसाबले गर्दाखेरि होइन। जो रिजल्ट निकाल्नु पर्ने नि 5 वर्षको चाहिँ 3-4 वर्षको चाहिँ अवधिमा रिजल्ट निकाल्ने, त्यो खासै रिजल्ट त निस्किए जस्तो देखिँदैन होइन, परिणाममा देखिए जस्तो देखिँदैन होइन। तर जो तपाईँले भन्नुभयो नि अब करप्टेडै भयो, त्यो फर्स्ट सेकेन्डै आएन अनि यस्तो चाहिँ भन्ने चाहिँ भयो नि, उनी आफ्नै सीमा होलान्, बाध्यताहरू होलान् होइन। त्यसरी
ल त्यसो भए रोल्पामा जति पनि माओवादीको तर्फबाट पालिकाहरू, पालिका प्रमुख हुनुहुन्छ अथवा स्थानीय सरकार सञ्चालन भएको छ, त्यो प्रति तपाईँ एउटा माओवादी कार्यकर्ताको हिसाबमा तपाईँले सन्तोष व्यक्त गर्न सक्नुहुन्छ
होइन। यसो छ कि जसो जो होइन जो अब एउटा त हामीसँग 3वटा तह छन्, हामी नजिकको सरकार भने स्थानीय तहलाई भनिरहेको छौँ होइन।
अथवा यो गर्दै हुन्थ्यो भन्ने सुझाव केही छ तपाईँको?
त्यो तहमा पनि तपाईँको यो हाम्रो संविधानमा पनि त्यो तह बनाइयो, त्यो तहहरू चाहिँ को एक आपसको चाहिँ अन्तर्विरोध पनि भन्छु मैले चाहिँ होइन। जस्तै तपाईँको सङ्घले चाहिँ स्थानीयलाई स्थानीय प्रदेशहरूको एक आपसको चाहिँ अस्तित्वहरू होइन नस्वीकार्ने नगरिने खालको यस्तो प्रकारको देखिन्छ होइन। स्वशासित त आफै पनि हो स्थानीय तह भन्छन् होइन। त्यस कारण अलिकति चाहिँ त्यो अन्तर्विरोधहरू छ। अनि कसैले कसैलाई जस्तै तपाईँको अहिले रोल्पा नगरपालिकाको चाहिँ तपाईँको प्रशासनिक अधिकृत अब सङ्घीय चाहिँ बाट आउनुपर्ने अहिलेसम्म बल्ल बल्ल चाहिँ अनि आइसक्नुभयो, यदि कति लामो लेङ्गरी भयो होइन, धन्यवाद।
आइसक्नुभयो अहिले, यसको लागि जो आउनु भएको छ उहाँलाई धन्यवाद, अझ राम्रो काम होस् होइन।
अनि आउनु भएको छ होइन। जस्तै तपाईँको चाहिँ लामो समयसम्म चाहिँ त्यो प्रशासनिक अधिकृतविहीन चाहिँ भयो होइन, कर्मचारीविहीनै भयो भन्दा पनि हुन्छ। अनि अब यसो हेर्दाखेरि फेरि चाहिँ सङ्घले नपठाएको होइन, सङ्घीय चाहिँ बाट नआएको होइन, नपटेको, अनि आएका पनि चाहिँ फर्केर जाने, काम पनि नहुने। कतिपय त चाहिँ चौमासीमा चाहिँ सिधाउनु पर्ने, ए फर्स्ट के अरे उसमा चाहिँ पहिलो चरणको चाहिँ तपाईँको चौमासीमा सिधिने चाहिँ कार्यक्रम अहिले चाहिँ अन्तिममा चाहिँ असार अन्तिममा सिधाउनु पर्ने होइन, यसो यसो बाध्यताहरू छन् होइन। त्यस कारण यिनै यसै कारणले पनि अब एउटा चाहिँ जनप्रतिनिधिले मात्रै सबै काम सम्पन्न नसक्दो रहेछन् भन्ने मेरो आफ्नो एनालाइसिस हो, बुझायो
सरकार प्रमुख भइसकेपछि आफ्नो प्रशासकीय प्रमुखले ल्याउने अथवा नल्याउने क्षमता त त्यो प्रमुखसँग होला नि अथवा त्यो सरकारसँग होला नि।
होइन। त्यो त हो,
अब यहाँ चाहिँ उहाँले चाहिँ अब किन चाहिँ त्यो हुन सकेन, एउटा पाटो होला उहाँको पनि तपाईँले भने चाहिँ बाध्यता होला, तर पनि आफै सरकार भइदिएको कारणले गर्दा होइन।
हुन्छ हुन्छ होइन। यसो छ कि अब यो मैले भने नि तपाईँको चाहिँ एउटा चाहिँ प्रशासनिक अधिकृतले स्थानीय तहमा आउने र त्यसपछि त्यहाँ काम गर्ने अनि भन्ने कुरा चाहिँ अलिक जटिलै रहेछ कि अहिले चाहिँ यो हाम्रो चाहिँ संरचनामा यो सङ्घीय चाहिँ हिसाबले चाहिँ कि स्थानीय तहमै भइदियो त साथीहरू आउँथे नआउँथे होइन, जान्थे होइन।
त्यसो भए यो जटिलतालाई चाहिँ हटाउने अथवा चाहिँ यसलाई पुनर्संरचना गर्ने भन्ने तर्क हो तपाईँको?
तर्क त होइन, यो नै ठिक छ। तर जो चाहिँ स्थानीय तहलाई अधिकार दिने कुराहरू नि अलि सङ्घले चाहिँ जो प्रत्यायोजन गर्नुपर्ने त्यो खासै भए जस्तो मलाई लाग्दैन कि। अनि यसको चाहिँ अधिकारको बाँडफाँडको कुराहरू छ नि
त्यसो भए त त्यो व्यवस्थामै कहीँ न कहीँ इरर छ भन्ने देखिन्छ नि त तपाईँको हिसाबबाट।
होइन, इरर त छ नि। यो मैले चाहिँ अलिकति भने संविधानमै चाहिँ इरर जस्तो लाग्छ होइन। तर यो चाहिँ फेरि संविधान चाहिँ अब चेन्जै नहुने, परिवर्तन नहुने खालको त होइन।
तर हुनसक्छ फेरि चाहिँ होइन, यसो चाहिँ देखिन्छ नि, अब माथि चाहिँ गऱ्यो भनेदेखि त धेरै हुन्छ नि, सम्भावना चाहिँ हुन्छ।
तपाईँले अमूल्य विचार दिनुभयो आफ्नो तर्फबाट। फेरि पनि तपाईँ चाहिँ अब स्थानीय सरकार अथवा प्रदेश सरकारको अथवा सङ्घीय सरकारमा पनि तपाईँ चाहिँ भोलि सरकारको नेतृत्व गरेर अगाडि बढ्न सक्ने एउटा क्षमता भएको व्यक्ति हो। तपाईँको यदि कार्यकाल आयो भने सुन्दर कार्यकाल बिताउनुहोस् र पार्टीलाई पनि समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ, नेतृत्वलाई साथ दिनुहोस्, तपाईँका विचारहरू दिनुहोस्। अन्तरसङ्घर्ष हुनसक्छ, फेरि पनि हामीले आफ्नो ठाउँ, आफ्नो जिल्ला बनाउने हो, आफ्नो पालिका बनाउने हो, आफ्नो टोल बनाउने हो, यसमा चाहिँ फेरि लागिराख्नुपर्छ। तपाईँको अमूल्य सुझावको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। अनि।